यदि तपाईँले अटेर गरेर यहीँ बसिरहेमा प्रहरी बल प्रयोग गर्न बाध्य हुनेछ।
आदेश दिने गद्दार ओली सरकारको हामी घोर भर्त्सना गर्छौँ।
किन यस्तो गरेको?
पुण्यजी,
लोकतान्त्रिक गणतन्त्रमा आफ्ना विचार र भावनाहरू निर्वाध रूपमा अभिव्यक्त गर्न पाउनुपर्छ।
हजुर हजुर,
सिडिओ साहब, तपाईँले पनि होस सम्हालेर काम गर्नुहोस्।
आज होइन, यिनीहरू त उनीहरूकै चाहिँ वफादार कुत्ताहरूलाई ल्याएर राख्ने हो नि त। यो डाक बलाबल भन्छन् नि, जसले बढी मूल्य तोक्छ त्यो दलाललाई त्यहाँ राख्ने हो। यिनीहरू माओवादी पनि होइनन्, यिनीहरू चाहिँ मार्क्सवादी पनि होइन, यी सबै केही वादी होइन, यी चाहिँ तपाईँको चाहिँ नि लुटेरावादी हुन्।
अवस्था छैन।
सम्पूर्ण महानुभावहरू, यहाँ कुनै पनि जिल्ला प्रशासन काठमाडौँले कुनै पनि कार्यक्रम गर्न अनुमति नदिएको हुनाले तपाईँहरूले कुनै पनि कार्यक्रम गर्न पाउनुहुन्न। छिटोभन्दा छिटो तपाईँहरूले यो ठाउँबाट छोडेर आफ्नो गन्तव्यतिर लाग्नु होला, अन्यथा प्रहरीले बल प्रयोग गर्न बाध्य हुनेछ। कृपया सम्पूर्ण उपस्थित महानुभावहरू, जिल्ला प्रशासन काठमाडौँको अनुमतिले कुनै पनि सभा सम्मेलन भेला जम्मा हुन नहुने गरी निषेध गरेको हुनाले तपाईँहरूले कुनै पनि कार्यक्रम गर्न पाउनुहुन्न। यदि तपाईँहरूले अटेर गरेर यहीँ बसिरहेमा प्रहरी बल प्रयोग गर्न बाध्य हुनेछ। सूचना, सूचना, सूचना! सबै महानुभावहरू, तपाईँहरूलाई जिल्ला प्रशासन काठमाडौँले कुनै पनि कार्यक्रम भेला जम्मा सभा सम्मेलन गर्न अनुमति दिएको छैन।
कार्यक्रम भइसकेको छैन
तसर्थ तपाईँहरूले कुनै पनि कार्यक्रम गर्न पाउनुहुन्न। तपाईँहरू आफ्नो गन्तव्यतिर लागिदिनु होला प्लिज, नत्र भने अहिले प्रहरीले बल प्रयोग गर्न बाध्य हुने कुरा जानकारी गराउँछु। समय 3 मिनट। तपाईँहरू अब समय सुरु हुन्छ। 3 मिनटभित्र तपाईँहरूले यहाँ कुनै पनि सभा सम्मेलन नगर्ने गरी तपाईँहरू यहाँबाट आफ्नो गन्तव्यतिर लागिदिनु होला कृपया, अन्यथा प्रहरी बल प्रयोग गर्न बाध्य हुनेछ। सम्पूर्ण महानुभावहरू, जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमति कुनै पनि कार्यक्रम गर्ने छैन। कुनै पनि कार्यक्रम गर्नलाई निषेध गरेको हुनाले तपाईँहरू छिटोभन्दा छिटो यहाँबाट लागिदिनु होला प्लिज।
अभियानकर्तालाई जसरी चाहिँ नि बर्खास्त गरेर फेरि 18 घन्टा लोड सेडिङ गराउँदैछ। त्यसैको लागि चाहिँ यो हामी सम्पूर्ण 3 करोड नेपाली जनताको घर घरमा अँध्यारो बनाउँदै हुनुहुन्छ। नेपाल प्रहरीका साथीहरूलाई पनि म के आग्रह गर्छु भन्दाखेरि तपाईँहरूले अब चेष्टा 18 घन्टा लोड सेडिङ गर्नेहरूको विरुद्धमा तपाईँहरूले अब हामीसँग हाते मामलो गरेर उठ्नु जरुरी छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब किन भन्दाखेरि हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी बस्ती बस्ती टोल टोलबाट आज यसरी झन् जसरी दमन गर्न खोजिँदैछ त्यो दमनको विरुद्धमा अब बस्ती बस्ती टोल टोलबाट चाहिँ उर्ल्यौँ भन्दै म सम्पूर्ण देशमा 3 करोड नेपाली बस्ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्छु। र लगायत हामीले चाहिँ नि एमसिसी दण्ड लगायतको शिक्षा तपाईँहरूले बल प्रयोग गर्नु पर्छ।
र हामी कार्यक्रम शान्तिपूर्ण रूपमा हाम्रो कार्यक्रम हुनेछ।
हामीले राष्ट्रको लागि गरेका छौँ, राष्ट्रको लागि काम गर्दाखेरि हामीले तपाईँहरूको।
साथीहरू आउँदै हुनुहुन्छ, त्यसकारण प्रहरी।
उ त पुरै भिजेछ त।
नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली। माथि गरेको अत्यन्त निर्मम प्रहार हो। यो सिडिओ कार्यालयबाट हामीले एक किसिमको जानकारी गराइसकेका थियौँ। त्यसकारणले गर्दाखेरि हामीले पहिल्यै सचेत नेपाली महाअभियानले यो कार्यक्रम गर्ने भनेर हामीले फाइनल गरेको कुरालाई हामीमाथि आक्रमण भएको छ। यो एकदमै यो हामी प्रहरी साथीहरूलाई केही पनि दोष दिँदैनौँ, किनभने यो जसले आदेश दिएको छ, यो आदेश दिने गद्दार ओली सरकारको हामी घोर भर्त्सना गर्छौँ, घोर विरोध गर्छौँ र हाम्रो सुरक्षाकर्मीप्रति हाम्रो कुनै पनि पूर्वाग्रह छैन, किनभने सुरक्षाकर्मीले माथिको आदेशबाट गरेका कारणले हामी यसलाई सामान्य रूपमा लिन्छौँ। तर हामीमाथि र हाम्रा साथीमाथि निर्मम प्रहार भएको छ र धेरै साथीहरू घाइते हुनुभएको छ। म आफैको पनि विभिन्न ठाउँमा म माथि पनि यसरी पानीको फोहोरा बर्साइएको छ। यो वास्तवमा।
किन यस्तो गरेको?
पुण्यजी, तपाईँलाई किन यस्तो गरिँदैछ?
हजुर, खै के हो के हो, मलाई केही थाहा छैन।
किन प्रहरी प्रशासनले यसरी खेदाएको के भनिदिनुहोस् न, किन हो?
म त कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ भन्ने पक्षमा छु।
हजुर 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 हजुर
उहाँलाई मन्त्री बनाउनु पर्छ, उहाँलाई सांसद बनाउनु पर्छ।
हजुर। अनि तपाईँलाई पुलिसले चाहिँ किन खेदारेको त अहिले?
थाहा छैन किन हो, किन यस्तो। यो एक हिसाबले भन्नुपर्दा
हजुर, आज तपाईँहरूलाई माइती घर मण्डलामासी कार्यक्रम गर्नको लागि ब्यान्ड गरिएको छ, किन होला यो?
यो अचम्म छ। यो लोकतन्त्र हो।
हजुर हजुर
लोकतान्त्रिक गणतन्त्रमा आफ्ना विचार र भावनाहरू निर्वाध रूपमा अभिव्यक्त गर्न पाउनुपर्छ।
हजुर हजुर
हजुर,
बोले बोले बोल्नु।
यो लोकतान्त्रिक गणतन्त्र हो।
हजुर,
यहाँ कुनै दादा इदी अमिनको शासन होइन। यो देशभक्त समाजवादी सरकार आफ्नो काम गरिरहेको बेला कुलमानजीको उच्च मूल्याङ्कन गरेर उहाँलाई राजदूत बनाउनु पर्छ, सांसद बनाउनु पर्छ अथवा मन्त्री बनाउनु पर्छ भन्ने पक्षमा छु म त। उहाँले चाहनुभयो भने पुनः एक कार्यकालको लागि कार्यकारी निर्देशक बनाउनु पर्छ भन्ने पक्षमा दह्रो खरो आवाज बुलन्द गर्नको निम्ति म पुण्य गौतम सहित हामी यहाँ आएको बेला वास्तवमा भन्ने हो भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ। सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध हामीले धावा बोल्छौँ। तपाईँलाई थाहा छ 1500 मेगावाट बिजुली कुलमानजीको पालामा दोहन भएर नेसनल ग्रिडमा जोडिएको छ। अनि 9 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई उहाँले 11 अर्ब नाफामा लगिदिनु भएको छ। देशको अर्थतन्त्रमा योगदान पुर्याउनु भएको छ। 3 अर्बको कमिसन चल्ने नेपाल विद्युत प्राधिकरणमा कमिसन तन्त्र समाप्त भएको छ। यस हिसाबले गर्दा यो देशको उन्नति र प्रगतिको निम्ति कुलमानजीले यो सरकारको नेतृत्वमा बसेर जसरी काम गर्नुभयो त्यसको उच्च मूल्याङ्कन हुनुपर्छ। 2027 साल मङ्सिर 10 गते तदनुरूप 1970 नोभेम्बर 25मा रामेछापको बेथानमा जन्मिनुभएका कुलमान घिसिङ नेपाली आमाका सच्चा सपुत हुनुहुन्छ र उहाँको पुनर्नियुक्ति हुनुपर्छ भन्ने आवाज बुलन्द गर्न हामी यहाँ आएका।
तपाईँहरूलाई यो लोकतन्त्र हो कि के राणा शासन हो त? तपाईँलाई कस्तो लागिरहेको छ यो?
होइन, यो पुलिस राज म कुरा पनि गर्छु।
जस्तै माइतीघर मण्डला भनेको त एउटा तपाईँहरूले आन्दोलन गर्ने ठाउँ, एउटा दरकारलाई सरकारलाई दबाब दिने ठाउँ होइन। आज प्रहरी प्रशासनले किन तपाईँहरूलाई यस्तो दमन गर्यो त यो लोकतन्त्रमा?
हो, सरकारलाई सम्मान गरेर सरकारलाई लोकप्रिय बनाउने कि प्रहरीले अपमान गर्ने, यो कुरा विचारणीय छ। म पुण्य गौतम जस्तो एउटा पिएचडी स्कलर, सोसियल मिडियाको सबैभन्दा देशकै सबैभन्दा ठुलो भ्युज मेकरलाई त यस्तो पेलपाल झेलझाल ठेलठाल गरिन्छ, कोठालो समाइन्छ, भोक्रे मुन्ट्याइ गरिन्छ। अनि एक हिसाबले ऐरे गैरे नथु खैरे कुडा कर्कट झाप पत्कर जस्तो मानिएको बदम झुरझुरे चना चटपटे वर्गको मान्छेलाई, भुइँ तहको मजदुरलाई कसो गरिएला? त्यस कारणले गर्दाखेरि इन्साफ र न्यायको खोजीमा अब हामी जान्छौँ। म माथि जुन दुर्व्यवहार भयो, जसरी कठालो समाइयो, म सचेत नेपाल प्रहरीलाई, त्यहाँभित्रका देशभक्तहरूलाई सल्युट गर्दै के सुरक्षाकर्मीले एउटा देशभक्तमाथि गर्ने व्यवहार यही हो? म प्रश्न आइजीलाई राख्न चाहन्छु। आइजिपी साहब, पूर्व आइजी सर्वेन्द्रजीसँग पनि यस विषयमा म कुरा गर्छु। म भन्न चाहन्छु थापा सर, आफ्नो आवाज बुलन्द गर्न पाइँदैन, म यही भन्न चाहन्छु।
आज यो मण्डला
नयाँलाई पालो दिनुपर्छ भनेर तपाईँको भनाइ के छ त?
हजुर,
नयाँलाई चान्स दिनुपर्छ भन्छ नि।
होइन, नयाँलाई चान्स त भइहाल्छ के, पुरानोको राम्रो कुरालाई निरन्तरता दिने एउटा प्रक्रियामा पनि जानु पर्यो नि त। र म त भन्छु कुलमानजीको कामको उच्च मूल्याङ्कन गरेर उहाँलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशकमा नियुक्त गर्ने, उहाँको चाहना अझ त्योभन्दा माथि जाने हो भने उहाँलाई सांसद र मन्त्री बनाउनुपर्छ भन्ने मेरो लबिङ हो। कुलमान घिसिङज्यू एउटा विनयशील उच्च स्तरीय प्रशासक हुनुहुन्छ, उहाँको कामको तारिफ गर्नुपर्छ, क्षमताको तारिफ गर्नुपर्छ।
जस्तै आज त रुकमान कटवाल जस्ता सी फिल्मी कर्मीहरू पनि आउने कुरा त छ, तर आज ती व्यक्तिलाई पनि तपाईँलाई जस्तो गरियो त्यस्तै नै गर्ला नि त।
होइन, मलाई किन कराब ज्याप बनाएको, मलाई किन घोक्राइ मुन्टाइ गरेको, मैले के गरेको छु? पुण्य गौतमले अहिले के अपराध गरेको छ?
तपाईँ त अनि अनिश्चित ठाउँमा आउनु भयो अरे नि त।
के रे
तपाईँ चाहिँ कार्यक्रम आज चाहिँ त्यहाँनिर गर्न पाइँदैन भनेर त सूचना दिएको थियो अरे त सरकार पक्षले, सिडिओले त्यस्तो आदेश दिएको थियो अरे त, किन आउनुभयो त त्यस्तो डेन्जर ठाउँमा?
सिडिओ भने सुपर सरकार हो, सुपर सरकार हो।
अब के हो त? तपाईँ त दुई तिहाई सरकारको मान्छे होइन त।
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, सिडिओ साहब तपाईँले पनि होस सम्हालेर काम गर्नुहोस्। तपाईँ भनेको एउटा कर्मचारी हो, तपाईँ जस्ता सिडिओले भोलि हामी राजनीतिक सत्तामा पुग्यौँ भने स्यालुट गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सम्हालिएर लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रताको नर्म्स एन्ड भ्यालुज अनुसार काम गर्नु हुन म अपिल गर्छु।
हामीले हिजो नै यसको तयारी गरेका थियौँ। हामी एमसिसी विरुद्धमा एउटा घनघोरै देशव्यापी आन्दोलन गरिरहेका छौँ। हामीले विराटनगरमा मात्र पनि हिजो विराटनगरमा हामीलाई यसरी प्रहार भएको थियो, आज फेरि हामीलाई यहाँ प्रहार भएको छ। र सचेत नेपाली जुन महाअभियान जुन अब पार्टी बन्दैछ, यो देशको सत्ता र शक्तिहरू, यी काङ्ग्रेसी दलालहरू र कम्युनिस्ट दलालहरू, यो जुन संसारबाट यी कम्युनिस्ट दलालहरूको जुन सत्ता यिनीहरू संसारबाट अभाव सिद्ध भइरहेको छ, यिनीहरू अब हामीबाट त्राइमाम भएका छन् र अब यिनीहरू हामीलाई जसरी हुन्छ दबाएर यो नयाँ शक्ति, युवाहरूको शक्ति जुन अब यो शक्तिले सत्ता यो शक्तिले युवा शक्तिले अब सत्ता लिन खोज्दैछ र जुन आवाज छ युवाहरूको आवाज जुन हामी बुलन्द गरिरहेका छौँ त्यो आवाज रोक्ने प्रयास हो। र यस्ता इन्डियन दलालहरूले चलाएको सरकार, यस्ता अमेरिकन दलालहरूले चलाएको सरकारलाई हामी मटियामेट बनाउँछौँ। मलाई विश्वास छ युवा शक्ति जब जाग्नेछ, युवा शक्तिले वास्तवमा यो अब जनआन्दोलन तेस्रो हामी सुरु गर्नेछौँ र यो आज हामीमाथि जुन प्रहार भएको छ यो छोडिने छैन। यसको यो हामी गाउँ गाउँमा यो आवाज लिएर जानेछौँ र यो आवाजले अब एक दिन यो सरकार ढल्नेछ, मलाई विश्वास
तपाईँले अघि भन्नुभएको थियो हामीहरूले यो कार्यक्रम गर्नको लागि हिजो नै सिडिओमा हामीहरूले खबर गरिसकेका थियौँ र हामीहरूले कार्यक्रम माइती घर मण्डलामा गर्न पाऊँ भनेर तपाईँहरूले जुन सिफारिस गर्नुभएको थियो, आज आएर त्यही प्रहरी प्रशासनलाई सिडिओले परिचालन गरेको अवस्था छ।
हो।
सिडिओबाटै आदेश आयो भनेर आज तपाईँहरूलाई माइती घर मण्डलाबाट चाहिँ यो अवस्थामा लखेटिएको अवस्था हामीले देख्यौँ। यसलाई कसरी हेर्नुहुन्छ सर? यो के भएको त? 62-63को जन आन्दोलनले ल्याएको लोकतन्त्र गणतन्त्र यही हो सर, तपाईँहरूले पनि ल्याएको होइन यो पनि।
हेर्नुहोस्, पहिलो कुरा त के हुन्छ भने यो सरकार भनेको भ्रष्टको सरकार हो र भ्रष्ट र दलालहरूले यो सत्ता क्याप्चर गरेका छन्। अहिले इन्डियन दलालहरू र भ्रष्टहरूले सत्ता क्याप्चर गरेको कारणले हामीले अब हामीमाथि यसरी प्रहार भएको छ र यो घुसपैठियाहरू पनि यहाँ धेरै आइरहेका छन्। यो कारणले गर्दाखेरि हामी यो सत्ता, यो शक्ति, यो यसको विरुद्धमा छौँ। अब हामीले यो सत्ता ढाल्नुपर्छ, यो सत्तालाई नै हामीले मटियामेट गराउनुपर्छ, तब मात्र यो सम्भव छ भन्ने हामीलाई विश्वास छ र हामीले चाहेको जस्तो व्यवस्था हामी ल्याउन चाहन्छौँ।
अबको कार्यक्रम कस्तो हुन्छ सर? पुण्य सर, तपाईँ यति बताइदिनुहोस्, अबको कार्यक्रम कस्तो हुन्छ?
हामी कार्यक्रम गर्नेछौँ, कार्यक्रम नियमित हुनेछ र फेरि पनि हामी कार्यक्रम यो नभए अर्को ठाउँमा हामी गर्नेछौँ। अब हामी चाँडै यहाँ सङ्गठित हुनेछौँ र सिंहदरबार घेर्ने कार्यक्रम गर्नेछौँ। यो आजै या भोलिदेखि हामी अर्को रूपमा अर्को तयारी गरेर फेरि गर्नेछौँ।
साई नेपाल वायुसेवा निगम पनि यिनीहरूले समाप्त पारे र उहाँ त तपाईँको चाहिँ इन्जिनियर पनि हो, एउटा कुशल व्यवस्थापक हो, उहाँले त्यो चाहिँ सिद्ध गर्नुभएको छ होइन। त्यसो भए हुनाले उहाँलाई अब योभन्दा पनि अझ उपयुक्त ठाउँ कहाँ हो त जनताले छानेर राख्ने हो कि त्यहाँ दलालहरूले राख्दैन, किन आत्तिनुहुन्छ तपाईँहरू?
पक्कै पनि अब चाहिँ के होला त तपाईँको विचारमा को आउनेवाला छ यो पोस्टमा?
आज होइन, यिनीहरू त उनीहरूकै चाहिँ वफादार कुत्ताहरूलाई ल्याएर राख्ने हो नि त। यो डाक बलाबल भन्छन् नि, जसले बढी मूल्य तोक्छ त्यो दलाललाई त्यहाँ राख्ने हो।
तपाईँले भन्न खोजेको कुलमान सरले जति रकम दिनुपर्ने त्यति रकम दिन नसकेको कारणले आज कुलमानजीलाई हटाइएको हो?
कुलमान होइन, कुलमानले किन चाहिँ यी दलाललाई पैसा बुझाएर त पदमा बस्ने भनेको त्यहाँ त कुलमानजीलाई त जनताले राख्ने हो।
हजुर
यो त व्यवस्थै भनेको तपाईँको चाहिँ दलालहरूको चाहिँ तपाईँको चाहिँ व्यवस्था हो नि त।
हजुर
विदेशीहरूको चाहिँ दलाल गरे बापत विदेशीले ल्याइदिएको व्यवस्थामा यी दलाल बसेका छन्। अनि कुलमानजीले त मैले अघि नै पनि निवेदन गरेँ, यो लोड सेडिङ भनेको के हो, नेपाली जनताले करिब करिब बिर्सिसकेका थियौँ, कुरा बुझ्नु भएन।
हजुर।
अब त्यो सहन सकेनन् यिनीहरू, देश र जनताको लागि काम गर्न आएकै होइनन्। एउटा कुलमानले काम गर्यो, यी दलालले देख्न सकेनन् र आज लखेटे कुलमानलाई।
अब त
कुलमानलाई लखेट्ने दलालहरूलाई नेपाली जनताले लखेट्नुपर्छ। अब
कुलमानलाई ल्याउनको लागि प्रचण्ड र जनार्दन शर्माकै हात थियो। आज सरकारमा तिनै व्यक्तिहरू पनि छन्।
आज तपाईँलाई चाहिँ के अरे विद्युत प्राधिकरणको मन्त्री भनेकै पुनजी हुनुहुन्छ तपाईँलाई चाहिँ माओवादीकै, तर पनि उहाँलाई आज किन उहाँहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको अवस्था छैन?
हजुर, यिनीहरू माओवादी पनि होइनन्, यिनीहरू चाहिँ मार्क्सवादी पनि होइनन्, यी सबै केही वादी होइनन्, यी चाहिँ तपाईँको चाहिँ नि लुटेरावादी हुन्। यी दलालहरूको कुनै बात हुँदैन, कुरा बुझ्नु भएन। अब यदि उनीहरू नै थिए भने पुनर्स्थापित गरे भए भइहाल्थ्यो नि, पुनर्नियुक्ति गरे भए के हुन्थ्यो? यिनीहरू एउटै हुन्, नाम मात्रै फरक हो, पार्टीको चाहिँ झन्डा फरक हो, चुनाव चिन्ह फरक हो नि। तपाईँको चाहिँ यिनीहरूलाई तौलमा राख्यो भने 2-4 केजी मासु तलमाथि होला, बानी व्यवहार एउटै हो,
अबको जो नियुक्ति भए पनि होइन, अब चाहिँ अब तपाईँ हामीले भनेरै मात्र त नलाग्ला, चाहिँ आधिकारिक मान्छे उनीहरूले छानिसकेका छन् होला जहाँसम्म लाग्छ तपाईँलाई भागबन्डा लाउने मान्छे होइन, त्यही नपाएर चाहिँ कुलमानलाई निकाले भन्नुभयो तपाईँले होइन।
मोटामोटी त्यही हो। यस्तो छ नि त तपाईँको चाहिँ यो सुन्नु, विद्युतका माफियाहरू जो चाहिँ इन्भर्टर यहाँ चाहिँ खर्बौँको ल्याएर थुपारेका छन्, कुलमान आएपछि उनीहरूको चाहिँ गोदाममा थन्किया छ नि त, बेच्नु परेन त्यो।
अब पनि अब जनताले आगो बाल्दैनन् होला, तपाईँलाई के लाग्छ?
मलाई त जनताले आगो बाल्छन् भनेर त मलाई विश्वास फिटिकै छैन।
अब फेरि किन
किन भनेदेखि 72 सालको भुइँचालोमा विदेशी दाताहरूले दिएको चाहिँ जुन रासन छ नि, त्यो पनि लक्षित वर्गलाई नदिएर यिनीहरूले खाडलमा पुर्दाखेरि त जनताले बोल्न सकेका छैन। यस्तो नामर्द जनता भएको देशमा के को परिकल्पना गर्नुहुन्छ?
अब चाहिँ अलिकति आक्रोशित हुने बेला भएन र जस्तै
यी आउनु पर्यो नेपाली जनता यी दलालहरूका विरुद्ध, होइन भने नामर्द नि भनेर मैले चाहिँ घोषणा गरिदिन्छु।
होइन? तपाईँ जानुहुँदै जानुहुन्न भोलि लोड सेडिङ भयो भने, लोड सेडिङ भयो भने त
म त आएको देख्नु भएन, होइन म तपाईँहरू अझै कुरो मलाई देख्नु भएन, मलाई प्रहरीले के गरेर चाहिँ यहाँसम्म चाहिँ धकेलेर त्यहाँ देख्नु भएन, अनि म नआउने मान्छे हुँ र?
लखेट्यो नि, लखेट्यो तपाईँलाई बाघ
सर लोकतन्त्र भनेको यही रहेछ त।
यो लोकतन्त्र होइन, मुलुकमा लुटतन्त्र छ।
तपाईँले माइती घर मण्डला भनेको एउटा चाहिँ बुलन्द आवाज उठाउने ठाउँ, सरकारलाई घचघचाउने ठाउँ होइन र सर?
संविधानले सुन्नु, संविधानले शान्तिपूर्ण नारा जुलुस धरना दिने चाहिँ नि त्यो अधिकार प्राप्त छ नि त संविधानमा।
हजुर
भलै यो संविधान हाम्रो लागि होइन, तैपनि यति त लेखेको छ।
हजुर।
अनि त्यो अधिकार प्राप्त गऱ्यौँ त नेपाली जनताले देख्नु होला नि त आज नाङ्गो नाच।
पानीको फोहोर हाल्ने हाने क्या तपाईँलाई, भिजेको देख्छौँ शरीर।
खै अलिअलि भिज्यो।
भनेपछि अब चाहिँ जे हुनेवाला छ कुलमानजीलाई चाहिँ अझै उच्च स्तरीय पोस्टमा देख्न चाहनुहुन्छ सबैजना,
तपाईँहरू एउटा व्यक्तिको लागि पछाडि नलाग्नु न, यो समग्र व्यवस्था भनेको कुहिएको व्यवस्था हो कि यो गनाउने व्यवस्था हो यो। अनि कुलमानजीलाई पनि ती टाँसिराख्नुभयो भने त एउटा न एउटा अभियोग लाएर तपाईँको चाहिँ उहाँलाई पनि चाहिँ तपाईँको चाहिँ के हुन्छ, बदनाम गराउने षड्यन्त्र हुनसक्छ यहाँ। राम्रो भयो कुलमानजी, तपाईँहरूले बाहिरै बस्नुहोस्, तपाईँलाई जनताले स्थापित गर्छन्।
तपाईँहरू जस्ता अभियन्ताहरू एक ठाउँमा किन आउन सक्नुहुन्न सर? यही बताइदिनु त। तपाईँहरू जस्ता अभियन्ता, सबै अभियन्ताहरू एक ठाउँमा आउने भने यो सरकारलाई चाहिँ तपाईँहरू के अरे
घुँडा टेकाउनको लागि।
घुँडा टेकाउन सक्नुहुन्छ होला नि त एक ठाउँमा आउनुभएको भए।
यस्तो छ नि त।
आज तपाईँ एकजना आउनुहुन्छ, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, अनि यो तरिकाले चाहिँ सक्सेस हुन्छ त यो?
अनि मैले बारम्बार अभियन्ता मित्रहरूलाई के अनुरोध गरेँ भनेदेखि हाम्रा चाहिँ नि मुख्य मुख्य एजेन्डा के के हुन्, त्यो एजेन्डामा हामी चाहिँ एकै ठाउँमा आउँ। यो पद र चाहिँ तपाईँको चाहिँ खालि अनि त्यो एउटा समिति बनाउँ भन्छु, समितिमा के म अध्यक्ष हुन पाउँछु, म संयोजक हुन पाउँछु, खालि पदको चाहिँ लुछाचुँडी छ। मैले के भनेको छु भने कर्म गरौँ, कर्म चाहिँ गरिसके पछाडि तपाईँको चाहिँ पद भन्ने कुरा आफै तपाईँका पछाडि लाग्छ। पद बाँडफाँडमा होइन, एजेन्डामा जाउँ भन्छु म। साथीहरू कुरो ठिकै हो भन्नुहुन्छ, अनि एकछिन पछाडिदेखि गयो, एउटा उता पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, यस्तो छ अवस्था।
तपाईँ मैले
र एउटा कुरो तपाईँ ढुक्क पनि हुनुहोस्, कतिपय अभियन्ता भनेका छन् नि, लेखेर राख्नुहोस्, 90% अभियन्ताहरू चाहिँ कसैको चाहिँ दाना पानी खाएर यहाँ हिँडेका छन् र जो चाहिँ एक ठाउँमा आउन खोज्छ नि त्यो भान्ने काम पनि गरेका छन्।
हजुर।
ल
डिल्लीराम दाई, तपाईँ अभियन्ताभित्र पर्नुभयो कि पर्नु भएन?
त्यो तपाईँहरूको मूल्याङ्कन हो। मैले आफूले आफूलाई चाहिँ नि म फलानु म ढिस्काउनु भनेर म भन्दिनँ, तर चाहिँ मैले देखेको चाहिँ मुलुकमा भएका चाहिँ जुन अराजक गतिविधि,
होइन, कतै कतै त त्यो देखिया पनि छ। तपाईँ कुन वर्गको अभियन्ता हो भन्न खोजेँ मैले?
अनि म त वर्ग भनेर तपाईँ हामी सबै एउटै वर्ग हो होइन नि, त लगाएर पुष्टि गरेर म त खोरमा हालिदिया भनिरहेको छु तैँले।
आरोप त तपाईँलाई पनि त लाग्ला नि त फेरि होइन? जसरी तपाईँले चाहिँ कतिपय अभियन्ताहरू चाहिँ डलरको खेतीमा अथवा पैसा खाएर आएछन् भन्नुभयो होइन, त्यसै गरी उहाँहरूले पनि त
24 घन्टा निगरानीमा राख्नु न, तपाईँको राष्ट्रिय अनुसन्धान विभाग छ नि, 24 घन्टा सबै चाहिँ अभियन्ताहरूलाई चाहिँ 24 घन्टाको निगरानी राख्नु, को काग्रा कहिले छुट्टिहाल्छ नि
ल पक्कै पनि भनेपछि तपाईँको आन्दोलन जारी छ अझै पनि।
होइन। अब के सुतेर बस्नु?
गाडी मेरो गाडीवाला।
देश र जनताका विरुद्ध चाहिँ नि यो बर्बरता जुन चाहिँ यिनीहरूले प्रदर्शन गरेका छन् नि त्यसका विरुद्ध के सहेर बस्ने हो र तपाईँ हामी
तपाईँ आज आउनुभएको उद्देश्य चाहिँ के बताइदिनुहोस् सर, भन्नुहोस् आजलाई।
भन्नु पर्ला र होइन? भनिरहनु पर्छ।
तपाईँले भन्नुभयो कुलमान घिसिङको पुनर्नियुक्तिको लागि होइन भन्नुभयो।
होइन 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 होइन, यो।
जय सचेत नेपाली, जय सचेत नेपाली, आयो गोर्खाली।
एमसीसी खारेज गर,
जय सचेत नेपाली, आयो गोर्खाली।
एमसीसी खारेज गर, खारेज गर, खारेज गर, एमसीसी खारेज गर, खारेज गर, खारेज गर, एमसीसी खारेज गर,
जय सचेत नेपाली, आयो गोर्खाली।
खारेज गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
एमसीसी निकालिसके।
सकेर के को घिसिङको समर्थन? त्यसकारण निकालिसकेपछि घिसिङको समर्थन यो कुटेर पहिला कुटेर काटेर अनि मलम लाए जस्तो मात्र हो। त्यसकारण यसको कुनै पनि अर्थ छैन।
तपाईँहरूको आजको के एजेन्डा के थियो त? तपाईँहरूको एजेन्डा के के थियो आज त?
हाम्रो एजेन्डा भनेको स्पष्ट छ, राष्ट्रघाती एमसीसी खारेज गर्नुपर्छ, कालापानी, लिम्पियाधुरा र लिपुलेकबाट इन्डियाको सेना भगाउनुपर्छ, त्यहाँबाट खेद्नुपर्छ, नेपालको सेनालाई शक्तिशाली बनाउनुको लागि, पावरफुल बनाउनुको लागि।
होइन, आजको एजेन्डा बताउनु न।
आजको एजेन्डा यही हो, म भनिरहेको छु, तपाईँ के सुन्दै हुनुहुन्छ?
कुलमान घिसिङ जोडिँदैन।
कुलमान घिसिङ जोडिन्छ, कुलमान घिसिङको पुनर्स्थापनाको कुरा छ, तर कुलमान घिसिङको मात्र कुरा होइन। हामीले अब राम्रा मानिसहरूलाई कसरी राम्रा मानिसहरूलाई कुनै पनि आयोजनामा, कुनै पनि परियोजनामा, कुनै पनि संस्थानहरूमा कसरी राम्रा मान्छेहरूलाई लिएर जाने, त्यसको
कोरोनाको महामारी छ, यस्तो समय छ, तपाईँ त ह्यान्डसम भएर आउनुभएको रहेछ, मास्क छैन, के हो त यो? मास्क पनि छैन तपाईँको।
तपाईँ मास्क लाएर बसिराख्नु भएको छ त राम्रो हो तपाईँलाई।
तपाईँले लाउनु पर्दैन?
मैले लाउनु पर्दैन, म कोरोना 5 दिनमा ठिक गर्न सक्छु, त्यसकारण म लाउँदिनँ। कोरोनादेखि डराउनु पर्ने कसैले जरुरी पनि छैन, मास्कको केही जरुरी छैन। 5 दिनभित्रमा कोरोना यो रुगाभन्दा पनि कमजोर छ, त्यसकारण यसलाई निको पार्न केही गाह्रो छैन। तपाईँ उडन्ते कुरा नगर्नुहोस्,
हजुर, तपाईँले यसो भनिरहँदा त्यो सङ्क्रमण जुन फैलाउने खालको त्यो मुद्दामा तपाईँलाई अगाडि कारवाही भयो भने के गर्नु?
विषयमा कुरा गर्नुहोस्, विषयमा छोडिदिनुहोस् तपाईँ। अरू कोही क्वेसन छ?
सर, तपाईँहरू माइती घरमा तपाईँहरूको कार्यक्रम थियो, तपाईँहरूले प्रहरीले केही भित्र लखेटेको छ, अब तपाईँहरू माइती घर जान सक्ने कि नसक्ने?
भित्र लखेटेको मात्र होइन, हामीमाथि आक्रमण भएको छ। तपाईँलाई यो यहाँ हेर्नुहोस्, मेरो खुट्टा भाँचिएको छ, पानीको फोहोराले मात्र होइन, हामीमाथि लाठीचार्ज पनि भएको छ यो।
प्रहरीले त तपाईँहरूले अझै शक्ति प्रदर्शन गर्ने यस्तो हामीले देखिरहेका छौँ यहाँ अवस्था।
र
तपाईँहरू अब माइती घर जान सक्ने कि नसक्ने भने कि?
अब एउटा कुरा, हामी जुधिहाल्नुपर्छ भन्ने पक्षमा छैनौँ।
हजुर,
जुधेर समस्याको समाधान हुँदैन, जुधेर समस्याको समाधान नहुने भएकोले हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो। अब हामीले एक किसिमले यो रोकेका पनि छौँ। ल, धन्यवाद।
आज स्थगित
हस्, आज स्थगित हुन्छ, अब भोलिदेखि हामी गर्छौँ, भोलिदेखि नयाँ कार्यक्रमहरू।
प्रेसका साथीहरू बाहिर हटिदिनु, प्रेसका साथीहरू साइड लाग्दिनु। ल कार्यक्रम सकिएको छ है, प्रेसका साथीहरू साइड लाग्दिनु। ल आफ्नो गन्तव्यमा गइदिनुहोस्, आफ्नो गन्तव्यमा गइदिनुहोस्।
हो, उहाँहरूलाई माइती घरदेखि धेरै भित्रको गल्लीदेखि नै अझै भित्र चाहिँ प्रहरीले ब्याक ब्याक गरेको अवस्था छ।
प्रहरी साथीहरूलाई डिस्टर्ब नगरिकन।